भने अधर्म फैलाउँछ भने त्यसलाई बस्ने ठाउँ हुँदैन। त्यही भएर अझै पनि मौका छ, यो राज्यबाट निक्लेर जाऊ भनेर राजा परीक्षितले भन्दा कलिले भन्छ, राजन मैले हात जोडेको छु।
थिएन, अहिले पछि गर्नु पर्ला।
राजाले अझै बताउनुहुन्छ, न ते गुडाकेश यशोधरण बद्धाञ्जलिर्वै भयमस्ति किञ्चित नवर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वम धर्म बन्धो। कपाल पनि गोरो गोरो छ, लामा केशहरू छन्, तिमीलाई पटक्कै पनि भए छैन मलाई देख्दा। कलिले भन्छ, भए त छ, तर के गरौँ, पहिला मसँग हजुर डराउनुहुन्छ कि भनेर मैले आफ्नो वर्चस्व कायम गर्न चाहे, तर हजुरमा शक्ति रहेछ, त्यो पिताको स्वभाव हजुरबाको स्वभाव हजुरमा गएको रहन्छ, त्यही भएर म शरणमा परेको छु, मलाई बस्न दिनुहोस्, यहाँ काहीँ रहने ठाउँ दिनुहोस् भनेर भन्दा राजाले सोध्नुहुन्छ, ल ठिकै छ, शरणमा आएकालाई कहिल्यै पनि निराश तुल्याउन हुँदैन, म तिमीलाई बस्नको लागि स्थान दिन्छु, तर मैले राम्रो ठाउँ टक्र्याउन सक्दिनँ, किन भन्दा तिम्रो स्वरूपलाई देखेर मैले बस्नको लागि चार ठाउँ प्रदान गर्छु। द्यूतपानम स्त्रियसुना यत्र धर्म चतुर्विधा। द्यूतपानम, जहाँ जुवा तास हुन्छ, जुवा तास हुने ठाउँमा गएर तिम्रो बास होस् है भन्नुभयो। जहाँ जुवा तास हुन्छ नि, पिता र पुत्र एकै ठाउँमा बसेर तास खेल्न लागेका छन् भने छोराले भन्छ, पिता अब हजुरको वृद्ध अवस्था भइसक्यो, दाउ त मेरा छन् भन्छ छोराले। अनि पिताले भन्छन्, जे पनि छोरा भनेको छोरै हो, पिताको जस्तो दाउ छोराको हुँदैन भनेर जब जुवामा बसे भने बाबाले भन्छन् मैले जित्ने, छोराले भन्छ मैले जित्ने, त्यही भएर जुवामा गएर तिम्रो बास होस् भनेर भने। र यसै गरेर पानम, जहाँ मदिरा सेवन हुन्छ, मदिरा सेवन हुने ठाउँमा पनि तिम्रो बास होस् भन्यो। ऐपछि कहिल्यै पनि नबोल्ने व्यक्ति मदिरा सेवन गरियो भने आजको राजा त मै हुँ भनेर बडबडाउँदै हिँड्छ अरे क्या, दिला र कुना गर्दै उछुत्तेर हिँड्छ, आजको राजा त मै नै हुँ भनेर। त्यही भएर जहाँ मदिरा सेवन हुन्छ त्यो ठाउँमा पनि तिम्रै बास हो। जहाँ देहको व्यापार हुन्छ, देहको व्यापार हुने ठाउँमा पनि तिम्रै बास होस्। जहाँ झै झगडा हुन्छ, झै झगडा हुने ठाउँमा पनि तिम्रै बास होस्। झै झगडा गर्ने ठाउँमा आएपछि मेरी आमा भनेर बोलाउँछ है, मेरा सासू मेरा ससुरा भनेर बोलाउँछ। जब रिस उठ्यो भने झगडाले के गराउँछ भन्दा तै बुढीले भन्छ कि भन्दैन? त्यो कलिले बास हेरेर हो क्या, त्यो झगडामा कलिले बास गर्छ अरे। त्यसै कारणले गर्दा कलहस्त दम्भ र घमण्डमा पनि तिम्रै बास हो भनेर भन्दा कलिले भन्छ, राजन मलाई हजुरले चार ठाउँ दिनुभयो, साह्रै नराम्रा नराम्रा ठाउँ दिनुभयो, एउटा मलाई राम्रो ठाउँ दिनुहोस् न भनेर भनिसकेपछि राजा परीक्षितले भन्नुहुन्छ, जसमा गुण हुन्छ नि, गुण भएकालाई राम्रो ठाउँ दियो भने त्यसले सदुपयोग गर्छ। जसमा अवगुणै मात्र छन् भने अवगुण भएकालाई राम्रो ठाउँ मैले कसरी दिउँ, मैले दिन सक्दिनँ भनेर भन्दा राजन सत्य ध्यायतो विष्णु तीर्थायं यजतो मखे द्वापरे परिचर्यायां कलौ हरि कीर्तना। हे राजन, सत्य तीर्थ द्वापर युगमा शरीरमा धमिराको गोलो लगाउँदैसम्म तपस्या गर्थे, अझै पनि व्रत पूर्ण भएको छैन भनेर भन्नुहुन्थ्यो। तर कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले मात्र सारा जप गर्ने, तपस्या गर्ने, योग गर्ने, ध्यान गर्ने ती सारा फलहरू भगवानको नाम संकीर्तन गर्नाले मात्र प्राप्त हुन्छन्।
नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी। यो जीवन मरेपछि हुन्छ खरानी। हे राजन, बुझ्नुभयो, यो कलियुगमा जसले भगवानको नाम संकीर्तन मात्र गर्छ भने अवश्य नै उत्तम फल प्राप्त गर्दछ।
कुच हटाउनु नाप्नेलाई सजिलो हुन्छ।
त्यही भएर मलाई एउटा राम्रो बस्नको लागि ठाउँ दियोस् भनेर भनेपछि राजाले भन्नुहुन्छ, ए कली, तँलाई सुन मन पर्छ भन्नुभयो। तँलाई सुन मन पर्छ कि पर्दैन भन्दा मैले भन्ने तैँले सुन्ने हो कि अरू केही छ भन्दा होइन होइन, जहाँ सुन हुन्छ त्यहाँ घरबार हुन्छ, जहाँ सुन हुँदैन त्यहाँ तरबार हुन्छ। विवाह गरे भनेर मक्ख त पर्छन् नि, तर सुन लगाइदिएन भने घरकी श्रीमतीले दिनदिनै कचकच गर्छन्। हो फलानाले झपक्क लगाइदिएका छन् है, कानमा पनि गलामा पनि हातमा पनि यति छपक्क पारेका छन्, म त कस्तासँग परेछु, सुन भनेपछि भित्रबाट एलर्जी हुन्छ भनेर दिनदिनै कचकच कचकच गरे भने पनि त्यही हो तरबार है। र त्यस कारणले गर्दा तिमीलाई सुन पर्छ मन पर्छ कि पर्दैन भनेपछि सुन त मलाई असाध्यै मन पर्छ, जुन महत्त्वपूर्ण चिज हो नि त्यही हो सुन, सबैलाई मन पर्छ भनेपछि राजाले त्यसो भने तिमी सुनमा गएर बस भन्नुभयो। अनि कलिले विचार गर्यो, ल सुन पाए अब कसका कानमा गएर बस्ने, कसका गलामा गएर बस्ने है, कसका हातमा गएर बस्ने, अब जसमै सुन छ त्यही भन्ने त भने फेरि सुन हातभरि छ कानभरि छ भनेर यही मन्दिरमा चढाउनु होला र मन्दिरको वर्चस्व बढ्दै जान्छ, त्यसो त नगर्नु होला। जो अधर्मले कमाएको धन छ भने सुन छ भने त्यसमा कलिले बास गर्छ। राजा परीक्षितले कलिलाई सान्त्वना दिनुभयो, तिमी सुनमा गएर बास गर भनेर भनिसकेपछि कली राजासँगबाट छुटेर प्रस्थान गर्यो। राजालाई दण्डवत गर्यो र हजुरले मलाई बस्नको ठाउँ त दिनुभयो, तर भोलि गएर के हुने भन्ने थाहा छैन, बस्न त दिनुभयो, हजुरलाई राम्रो छ मलाई पनि राम्रो होस्, ल म प्रस्थान गरेँ भनेर जब कली प्रस्थान गर्यो, यता राजा परीक्षितले सुनमा बास होस् भनेर भनिसकेपछि कली गएर सुनमा बास गरेछ। जसले उसको आत्मा र मेरो आत्मा एउटै हो, मलाई काटेपछि दुख्छ भने उसलाई पनि दुख्छ भन्ने भावना भएका राजा परीक्षित धनुष बाण लिएर मृगको खोजीमा प्रस्थान गर्नुभयो। मृग खोज्दै खोज्दै सारा जंगलमा घुम्न लाग्नुभयो। जसलाई पशुको हत्या गर्न हुँदैन र आत्मा सबैको एउटै हो भनेर ठान्ने राजा प्रस्थान गर्दैछन्। र घुम्दै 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 जाँदा राजा परीक्षित शमीक नाम गरेको ऋषिको आश्रममा पुग्नुभयो। बिचरा भोक प्यासले पीडित हुनुभएको छ, जल पनि काहीँ छैन। भौतारिँदै भौतारिँदै शमीक ऋषिको आश्रममा आउनुभयो। हे ऋषिश्वर भनेर प्रणाम गर्नुहुन्छ।
हे ऋषिश्वर, मलाई पानी दिनुहोस्, पानी दिनुहोस्, मलाई साह्रै पानीको तिर्खा लागेको छ भनेर बारम्बार हात जोड्दै जोड्दै जानुभयो। समाधिमा नबसेका ऋषिले कसरी थाहा पाउने? समाधिमा बसेका ऋषिले चालै पाउनु भएन। आज ऋषि हौ भनेर भन्ने, साधु भनेर भन्ने बस्ने, तर जसको भित्र दया भावना नै रहन्छ। यस्ता साधुलाई मैले कसरी साधु मान्ने भनेर कलिका प्रभावले गर्दा राजा परीक्षितले शमीक नाम गरेका ऋषिलाई अनेक तरिका गाली गलौजहरू गर्न लाग्नुभयो। हजुर ढोगी हुनुहुँदो रहेछ, जोगीको भेष गरेर बस्नु भएको छ, हस्तिनापुरको राजा आउँदा पनि सम्मान नगर्ने यस्ता ऋषिलाई मैले कसरी ऋषि भनेर सम्मान गरौँ, व्यर्थ रहेछ, हजुरको जीवन व्यर्थ हो भनेर यतिसम्म गाली गलौज गरे। तर समाधिमा बसेका ऋषिले कसरी थाहा पाउने? उहाँ ध्यान मुद्रामा हुनुहुन्छ, एक चित्त हुनुहुन्छ, अर्ध मिलित लोचनम, आफ्नो शरीर भगवानलाई अर्पण गर्नुभएको छ, एक चित्त भएर ध्यान गर्नुभयो। तर राजा परीक्षितलाई कलिले वास गरेको कारणले गर्दा मैले अब हजुरलाई छोड्दिन भनेर चारैतिर भ्रमण गर्न लागे। राजा परीक्षित चारैतिर भ्रमण गर्दै मुरमुरिँदै मुरमुरिँदै यतिसम्म रिसाउनु भयो र राजा परीक्षितले घुम्दै घुम्दै गर्दा मरेको सर्प देख्नुभयो र मरेको सर्प देख्नुभयो, कतै त्यो जिउँदो त होइन भनेर आफै डराउनुहुन्छ, पछि सर्नुहुन्छ अनि उचाल्नुहुन्छ, वरपर फ्याँक्नुहुन्छ। भक्तजन त त्यसै काँप्छन् डराएर। र सर्प जब फ्याँकिदिनुहुन्छ, होइन कतै यो जिउँदै त छैन, जिउँदै त छैन भनेर उचाल्नुहुन्छ, फ्याँक्नुहुन्छ, भक्तजनको साथ लिइदिनुहुन्छ। होइन कतै पक्कै पनि यो मरेकै सर्प हो कि भन्नुहुन्छ र आखिरमा त्यो मरेको सर्प हातमा लिनुभयो, लिएर गलामा लगाएर धारणा गराइदिनुभयो। जसले पानी माग्दा पनि पानी दिँदैन भने दशा यस्तै हुनुपर्छ भनेर शमीक नाम गरेको ऋषिको गलामा मरेको सर्प धारणा गराइदिनुभयो र भौतारिँदै भौतारिँदै राजा परीक्षित आफ्नो राज्यतिर प्रस्थान गर्नुभयो। जब राजा प्रस्थान गर्नुभयो, शमीकका जो पुत्र हुनुहुन्छ श्रृङ्गी नाम गरेका ऋषि, श्रृङ्गी नाम गरेका ऋषिका पुत्र आउनुहुन्छ र पुत्र आइसकेपछि आज मेरो पिताको गलामा मरेको सर्प कसले धारणा गराइदिएको छ? जसले मेरो पिताको गलामा मरेको सर्प धारणा गराएको छ उसको सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्रृङ्गी नाम गरेका ऋषि पुत्रले हातमा जल लिएर जसले मेरो पितालाई गलामा मरेको सर्प धारण गराएको छ, सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर जल भुइँमा छोडेर आएर हेर्छन् त नभन्दै पिताको गलामा मरेको सर्प छ र पिताको गलाको मरेको सर्पलाई निकालेर कसले यो धारणा गराइदिएको होला भनेर निकालिसकेपछि यति उच्च स्वरले रुन लागे, पिताजी पिताजी भनेर उच्च उच्च स्वरले रुन लागे, आँसु बगाउन लागे। आएका साथीहरू पनि रुन लागे। तपस्यामा बसेका यस्ता ऋषिगणहरूलाई पनि कसले यो अवस्थामा पारे होला भनेर रुँदै रुँदै छोरा रोएको सुन्दा पिताजीका आँखा सँगै सँगै बिस्तारै बिस्तारै खोल्न गए। आँखा खोल्नुभयो समेतले, वत्स कस्मत् विरोधसी, ए बाबु तिमी किन रोइरहेका छौ, रुनुको कारण किन हो भनेर भन्दा पिताजी म रोएको मात्र होइन, जसले हजुरको गलामा मरेको सर्प धारण गराइदिएको छ त्यसको सातौं दिनका दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर मैले श्राप दिइसके। त्यो बालकको काँचो बुद्धि हुन्छ भनेको सत्य रहेछ, बाबु तिमीले भुल गर्यौ। आज हस्तिनापुरका जो राजा परीक्षितलाई तिमीले श्राप दिएका छौ, राजालाई श्राप दिन हुँदैन। जसले गाईको सेवा गर्छ, ब्राह्मणको सेवा गर्छ, साधु सन्तको सेवा गर्छ, त्यस्ता राजालाई तिमीले श्राप दियौ, गल्ती गर्यौ बाबु। भन्दा पिताजी तपस्यामा बसेका ऋषिका गलामा मरेको सर्प धारण गराउने त्यस्ता जो राजा परीक्षित कसरी राजा हुन सक्छन्? मैले जो गरे सत्य गरे, मैले असत्य गरेको छैन पिताजी भनेर भनिसकेपछि जे भए पनि राजा परीक्षितलाई सातौं दिनका दिनमा मुक्ति हुने उपाय सोच्नुपर्छ। हुन त सातौं दिनका दिनमा सबैको मृत्यु हुन्छ। आइतबारदेखि लिएर शनिबारसम्म 7 दिन हुन्छन्। 27 नक्षत्रमा मृत्यु हुन्छ, सातै बारमा मृत्यु हुन्छ। यो अकाट्य छ, कसैले पनि म यो दिनभन्दा पर जान्छु भनेर सोच्न हुँदैन। र समीक नाम गरेका ऋषि आफ्नो आसनबाट उठेर बाबु अब आसनबाट उठ्नुहुन्छ, तर धेरै थकाइ लागेको हुनाले उठ्न पनि गाह्रो मान्नु भएको छ। आनन्दको आसनमा बस्न चाहेको कसलाई पो उठ्न मन लाग्छ र है। र सँगै सँगै बिस्तारै बिस्तारै उठ्नुभयो बाबु। अब सातौं दिनका दिनमा त्यो राजा परीक्षितलाई तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ र हामीले उहाँलाई धैर्यता प्रदान गर्नको लागि एउटा भगवानको नाम संकीर्तन गरौँ र श्रृङ्गका साथमा र समीक नाम गरेका ऋषि पनि नृत्य गर्नुहुन्छ। हरे हरे बोला हरे बोला हरि बोल्ने गर, हरि बोला हरि बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि बोला हरि बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ। ल आज त परिवार पनि नाच्न मन लागेछ है। हरे बोला हरे बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि बोला हरि बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि बोला हरि बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि बोला हरि बोला हरि बोल्ने गर, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। हरि नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु के पोखरा। र यसरी समीक नाम गरेका ऋषि समाधिबाट उठ्नुभयो र आफ्ना सुपुत्र चेलाहरूलाई गएर राजा परीक्षितलाई सातौं दिनका दिनमा जसरी भए पनि आफ्नो जीवनलाई सुधार्ने काम गर्नुहोला भनेर पठाउनुभयो। र पठाइसकेपछि राजा परीक्षित जुन आसनमा बस्नु भएको छ अनसन व्रत गर्न लाग्नुभयो। यो अनसन व्रत भनेको विचित्र व्रत छ। राजा परीक्षितले धर्मको लागि अनसन गर्नुभयो भने अहिले त घरमा झैझगडा भयो भने म त भोगै बस्छु भनेको छ, परिवारमा झगडा गरेर अनसन बस्छ। त्यो धर्मको लागि होइन, अब भोगै बस्यो भने त आफै मर्ने होइन त।